रवि लामिछानेले भर्खरै ब्रेकिङ न्युजको रूपमा आफ्नो फेसबुकमा एउटा स्ट्याटस राख्नुभएको छ। देश निर्वाचनमय छ, देशभर मनोनयन दर्ताको रौनक चलिरहेको छ, तर विडम्बना, यो उत्साहमा म पूर्ण उत्साहित भएर मिसिन सकिरहेको छैन, किनकि आजै देशका तीनवटा पर्सा, काठमाडौँ, रूपन्देही अदालतमा मेरो मुद्दाको सुनवाई चलिरहेको छ। अरू अदालतको आदेश आउँदै होला। पर्सा जिल्ला अदालतबाट म भर्खरै निस्किएको छु। चितवन 2मा मेरा शुभचिन्तक बाटो कुरिरहेका छन्। भ्याएसम्म मनोनयनका लागि आफै उपस्थित हुने प्रयासमा छु। नसकेको खण्डमा वारिस मार्फत मनोनयन दर्ता हुनेछ। म माथि गरेको पाप अत्याचारको हिसाब किताब नेपाली जनताले फागुन 21मा घन्टी बजाएर दिनेछन्। देशका सम्पूर्ण अपराधीहरू एक ठाउँमा जम्मा भएर म माथि गरेको अत्याचारका कारण तिमीहरू सब रसातलमा पुग्दै गरेको दृश्य इतिहासले देख्दैछ र लेख्दैछ। नभएको प्रमाण छ भन्ने पापी हौ तिमीहरू। सहकारीको बाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दै मुद्दा लगाउने अत्याचारी हौ तिमीहरू। मलाई जिउँदो छोडेर तिमीहरूले एउटा गुण लगाएका छौ। म तिमीहरू सबैको गुण तिर्छु, चाँडै तिर्छु, बिना प्रतिशोध तिर्छु। फेरि पनि भन्छु म अभिमन्यु होइन, फेरि पनि भन्छु म अभिमन्यु होइन भनेर रवि लामिछानेले आक्रोश व्यक्त गर्नुभएको छ।